एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको भ्रमण सकेर फर्किनु भएको छ। उहाँको भ्रमणका क्रममा केही सहमति भएका छन् र खास गरी प्रधानमन्त्री शेरबहादुर देउबाको यो भ्रमण कस्तो रह्यो र उहाँले बोलेका कतिपय विषयहरू राष्ट्रिय राजनीतिमा विवादमा पनि तानिएका छन्। उहाँले त्यो बोल्नु उचित हुन्थ्यो वा हुँदैन थियो? नेपाल भारत सम्बन्ध अबका दिनमा अब कसरी अगाडि बढ्ला, यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ एकजना कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री देउबाको भ्रमण समग्रमा अब भ्रमण सम्पन्न भएको छ, तपाईँले कसरी लिनुभयो?
अब हेर्नुहोस्, भारत र नेपालको सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट झन्डै 50 वर्षभन्दा लामो अवधिमा भएका समझदारी र उतार चढाव सबैलाई चाहिँ नि एक प्रकारले निहालेर हेर्ने अवसर मैले पनि पाएको हो। अब भारतमै पनि 6 वर्षसम्म म राजदूत भएर पनि बसेँ। सम्बन्धमा घनिष्ठता बढी छ, तर विवादित विषयहरूले पनि निरन्तरता पाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नि जुन चाहिँ सहकारी खुला सीमादेखि लिएर अरू सबै कुरामा खुलापन छ, तर भारतले नेपाललाई हेर्ने दृष्टिकोण नजिकको छिमेकीको नाताले मात्र होइन, उसले अहिलेको यो परिवर्तित अवस्थामा विश्वव्यापी भूमिका खेल्ने जुन एउटा लक्ष्य राखेर अगाडि बढेको छ, अर्को छिमेकीसँगको प्रतिस्पर्धा पनि छ, बाँकी विश्वसँग चाहिँ उसले एउटा नयाँ शक्ति, आणविक शक्तिको चाहिँ विकासबाट पनि नयाँ ठाउँ ओगट्न खोजेको छ। उसका यी बहुआयामी लक्ष्यमा चाहिँ उसले चाहेको कुरो छिमेकीसँग के छ भन्दाखेरि छिमेकबाट उसले चाहेको कुरामा अवरोध नहोस्, सहयोग होस् र खास गरेर चाहिँ सुरक्षाको मामिलामा चाहिँ सधैँ एक रूपले गम्भीरतापूर्वक हेरिरहेको र विगतमा भएका सन्धि सम्झौता जे जति छन् तिनको कार्यान्वयनमा नेपाल उम्किन चाहने त्यसबाट, किनकि जुन परिवेशमा त्यो कुरो भएको थियो परिवर्तन धेरै भइसकेको छ। नेपालमा पनि अब त्यो मोहन शमशेरले पहिलो सन्धि गर्दाखेरि एक व्यक्तिको राज थियो, नेपालमा प्रजातन्त्र थिएन, नेपाली जनता अनभिज्ञ थिए। त्यसले त्यो बेलामा भएको कुरो असान्दर्भिक मात्र होइन, यसलाई अद्यावधि गरेर दुईटा सब देशको चाहिँ निकटतालाई निहालेर खलबल नहुने तर समानताको आधारमा सार्वभौमिक हिसाबले, किनकि त्यो सन्धि गरेपछि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भयो, विश्वव्यापी भूमिका पनि खेलिरहेको छ र ती प्रावधानले देखाएको सङ्कीर्णताबाट पार गर्न नेपालले निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ भारतसित। त्यसले हेर्दाखेरि चाहिँ अहिले भएको चाहिँ उसलाई जुन भ्रमण छ यसले चाहिँ त्यही चाहिँ प्रसङ्गलाई निरन्तरता दिँदै आएको आखिरी चाहिँ अध्याय हो यो। अब सरासरी हेर्दाखेरि दुई प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरू, जोइन्ट कम्युनिके जुन निस्किएको छ त्यसमा त्यसले कभर गरेका कुराहरू र त्यसका भाषा शैलीहरू हेर्दाखेरि चाहिँ भारतले विगतका चाहिँ उसले देखेका सबल पक्षहरूलाई निरन्तरता दिन चाहने, हामी अहिले भएको नेपाली गरेको प्रगति, नेपाली जनताको जनभावना अनुकूल जुन शासन पद्धति छ त्यहाँ उठेका प्रश्नहरूलाई पनि भारतले पनि चाहिँ यसलाई सुदृष्टिले हेर्नुपर्छ र यसलाई चाहिँ सहज गरेर यसले दुईटै देशको सम्बन्धलाई अझ प्रगाढ बनाउँछ, कमजोर होइन। तर सार्वभौमिक हिसाबबाट चाहिँ समानता, कोही मुलुक धनी होला, कोही गरिब होला, कोही ठुलो होला, कोही सानो होला, कोही शक्तिशाली होला, कोही शक्तिहीन होला, तर यो विश्वयुद्धपछि जे जति चाहिँ प्रावधानहरू विश्वव्यापी रूपमा भए त्यसमा नेपालले पनि भूमिका खेलेको छ र त्यहाँ पुग्नको लागि नेपालको पनि भूमिका छ र त्यसबाट चाहिँ लाभान्वित नेपाल पनि हुन चाहन्छ।
भनेको डाक्टर साहबले यो विश्लेषण गरिरहँदा यो जुन संयुक्त विज्ञप्ति आयो, भारतले आफ्नो हित बढी खोज्ने, छिमेकीको हितलाई चाहिँ अलिकति कम आँक्न खोज्ने देख्नुभयो।
होइन, यो कुरो चाहिँ नि सुरुवातदेखि नै अब नेपालीलाई तपाईँले चाहिँ नि एउटा एभरेज भन्नुहोस् न नागरिकलाई तपाईँले 1950को ट्रिटीदेखि लिएर अरू कुरोमा भारतसँगको सम्बन्धमा प्रश्न गर्नुभयो भने असमान छ भन्छ, चित्त बुझेको कुरो गर्दैन। तर त्यो असमान कहाँ भयो भनेर भन्दाखेरि चाहिँ उसले त्यो पढ्दै नपढाएको कुरोलाई नै असमान भनिदिएको छ। त्यो नेपालको साइकीमा गइसक्यो कि यो चाहिँ यो दशकौँ पाँचौँ दशक छ।
भनेको भारतले नेपाललाई अलिकति हेपेर कुरा गर्छ भन्ने आम नागरिकको बुझाइ रह्यो भन्ने डाक्टर साहबको भनाइ
होइन, त्यो चाहिँ नि अब प्रावधानहरूले देखाएको विषमता मात्र होइन,
व्यवहारमा पनि।
त्यसलाई चाहिँ व्यवहारमा उतार्दाखेरि देखिएका विसङ्गतिहरूलाई नसुझ्याउसम्म हामी जत्तिकै घनिष्ठ भने पनि मनमा त कोही न कुनै तुस त रहिरहन्छ। त्यो भारत नेपालको सम्बन्धमा मैले त्यो भारतमा रहँदादेखि भनौँ, पहिले चाहिँ इकोनोमिक एग्रिमेन्टहरू गर्दाखेरिदेखि भनौँ या परराष्ट्र मन्त्री हुँदाखेरि नै त्यसलाई हटाउनलाई निरन्तर भएको प्रयासमा चाहिँ के देखिन्छ भन्नु चाहिँ अहिलेकै चाहिँ जुन जोइन्ट स्टेटमेन्ट निस्केको छ प्राइम मिनिस्टरहरूमध्ये, त्यहाँ राम्रोसँग केलाउनु भयो भने के देखिन्छ भन्दा सहयोग गर्ने, अनुदान दिने, राहत दिने कुराहरू छन्, तर त्यसको साथसाथै भारतको सुरक्षाको अवधारणा र मोदीजीले आफ्नै प्रस्तुतिमा दुई पक्षी दुईटै प्रधानमन्त्रीले बोल्दाखेरि पनि हमारी सुरक्षा जोडे हुए हैं भन्नुभयो। समाज होइन, कति जोडिएको छ कति जोडिएको छैन। अब त्यो कुरोमा चाहिँ नि उहाँले त्यो भन्ने, हाम्रो प्रधानमन्त्रीले जवाफमा के भन्नुभयो भने तपाईँको सुरक्षाको बारे हामी संवेदनशील छौँ, हाम्रो भूमिबाट तपाईँलाई अहित हुने कुरो हुँदैन भन्नुभयो। अब एउटै कुरोलाई हेर्दाखेरि दुईजनाको दुईवटा अभिव्यक्ति आयो, त्यसले दुईटा देशको आपसी अवधारणामा विषमता पनि देखाउँछ, सामिप्य पनि देखाउँछ। अब त्यसैले यसलाई केलाएर हेर्दाखेरि के भन्नुहुन्छ भने यो सम्बन्ध चाहिँ नि इन ट्रान्जिसन छ। नेपालको राजनीति सङ्कटकालमा मात्रै होइन, विदेश नीतिमा नेपालको राज्य सञ्चालनमा जस्तोसुकै अब चाहिँ परिवर्तन भए पनि विदेश नीतिमा नेपालले छिमेकीसँग, बाँकी विश्वसँग, संयुक्त राष्ट्रसँग अपनाएको नीतिमा व्यापक परिवर्तन भएको छैन। आन्तरिक उसमा सुरक्षाको अवधारणामा भयो होला, विकासको बारेमा भयो होला, तर विदेश नीतिमा हामीले संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्य जुन भूमिका खेलेको छौँ त्यसमा चाहिँ नि छिमेकीलाई प्रश्रय दिने ठाउँ छ, तर समानताको आधारमा। त्यसैले अब यसलाई केलाएर हेर्दाखेरि के ठिक के बेठिक भन्ने कुरा, विवादरहित कुरो त नेपाल भारतको चाहिँ सम्पर्कमा ज्यादै कम छ, तर त्यसलाई न्यूनीकरण गर्दै लैजानु पर्यो।
प्रधानमन्त्रीजी भारत भ्रमण जानु अघि तपाईँहरू जस्ता विज्ञहरूलाई बोलाएर पनि छलफल गर्नुभएको थियो, तपाईँहरूले दिएको सुझाव कति पालन गर्नुभयो प्रधानमन्त्रीले?
होइन, सुझाव दिने हाम्रो कर्तव्य हो बोलाएको बेलामा है, त्यसलाई कति मनन गर्नुहुन्छ भन्ने कुरो उहाँको दृष्टिकोण हो। तर जुन चाहिँ नि अभिव्यक्तिहरू बाहिर आएका छन्, अब त्यसमा चाहिँ नि हाम्रो देशको आन्तरिक राज्य सञ्चालनको प्रक्रियादेखि लिएर संविधानको अवधारणालाई चाहिँ नि बाह्यकरण गर्न चाहिँ आवश्यक थिएन भन्ने कुराको गुनासो नेपाली जनमानसमा छ। त्यो कुरो हुने बित्तिकै तर
यसलाई प्रष्ट शब्दमा भन्दा जस्तो प्रधानमन्त्रीले संविधान संशोधनको प्रसङ्ग त्यहाँ उठाउनुभयो र यहाँ अहिले प्रतिपक्षले त्यो विषयलाई निकै उचालेको ओह्रालेको देखिन्छ, डाक्टर साहबले त्यसैलाई इङ्गित गर्न खोज्नुभयो?
होइन, त्यसलाई अब प्रमुख कुरो त त्यही निस्केको छ बाहिर अहिले जनमानसमा भिजेको कुरो। तर मुख्य कुरो के छ भन्नुहुन्छ भने दुई देशको बिचमा सम्बन्धको आधार गर्दाखेरि हामीले भारतमा यस्तो होस् उस्तो होस् त भनेको छैनौँ नि, न त्यो हाम्रो चाहिँ नीति नै हो। हामीले कूटनैतिक अभ्यासबाट चाहिँ समानताको आधारमा सही व्यवहार गरेर आएका छौँ। कुनै पनि आन्तरिक कुरामा चित्त बुझोस् नबुझोस्, चाहे धार्मिक होस्, चाहे सामाजिक होस् या राजनीतिक होस्। तर त्यो भन्दा भन्दै पनि के छ भने चाहिँ भारत र नेपालको चाहिँ सामिप्यले गर्दाखेरि, खुला सिमानाले गर्दा र आवतजावतले गर्दाखेरि र सम्पर्कले गर्दा 7 सालदेखि अहिलेसम्म नेपालमा भएको परिवर्तनमा कुनै न कुनै किसिमको भूमिका कुनै हामीले चाहेर भएको होला, कुनै उनीहरूले चाहेर भएको होला, त्यसले पनि निरन्तरता नै पाइरहेको छ। अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब मोदीजीले अलिकति चासो देखाएर तपाईँहरूले संविधान कार्यान्वयनमा चुनावको प्रक्रियाबाट गरेको कुरामा सराहना देखाउनु भएको छ, स्वागत गर्नु भन्नुभएको छ।
स्वागत गर्छु।
अब त्यसैको प्रत्युत्तरको रूपमा होला या त्यसलाई घाँसेर होला, प्रधानमन्त्रीले पनि कुनै कुरा भन्नुभयो जसको बारेमा विवाद भएको छ। तर त्यो अब त्यसलाई विवादित अवस्थामा राख्नुभन्दा पनि मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भने नेपाल र भारतको चाहिँ नि खुला सिमानादेखि लिएर परम्परागतदेखि भएका आधारहरूलाई पुनर्विचार गर्नु पर्यो, अद्यावधि गर्नु पर्यो, समयानुकूल बनाउनु पर्यो र जुन असमानताको बारेमा नेपालीको मनमा एउटा धारणा छ त्यसलाई मेटाउनुको लागि विगतमा भएका कुराहरूलाई अध्ययन गरेर पुनरावलोकन गरेर संवादको माध्यमबाट, बौद्धिक आदान प्रदानको माध्यमबाट यसलाई चाहिँ नि नयाँ मोड दिने कुरामा पनि भारत र नेपालको सहमति भएको छ।
जस्तो डाक्टर साहब एउटा प्रसङ्ग जोड्न चाहेँ मैले, जस्तो हामी भारतले संविधानको स्वागत गर्यो कि गरेन भनेर चाहिँ चासोपूर्वक हेर्ने, तर संविधान चाहिँ यस्तो भइराखेको छ है भनेर बताउँदाखेरि चाहिँ त्यो अलिक बढी आपत्तिजनक मान्नुपर्ने कारण किन स्वागत खोजेको हामीले?
होइन, स्वागत भनेको त हेर्नुहोस्, संविधान सर्वमान्य हुनुपर्ने त नेपालीहरूको लागि हो होइन। तर अहिलेको विश्वको परिवेश तपाईँले हेर्नुहोस् है, अब एक प्रकारले चाहिँ नि कोल्ड वार, शीतयुद्ध अन्त्य भएपछि एउटा प्रजातान्त्रिक पद्धतिको लहर आयो, इस्टर्न युरोपमा आयो, बर्लिन वाल खसेपछि चाहिँ भत्किएपछि त्यहाँ हरेक कन्ट्रीले आफ्नै इमेन्सिपेसन भनौँ न एउटा स्वतन्त्र व्यवहारको माध्यम खोजे।
भत्क्यो।
त्यसले ल्याएको व्यापकतामा अब त्यसको हाराहारीमा कहाँ कहाँ गएर नेपालको पनि राज्य सञ्चालनमा चाहिँ नि अब बलियो राजा भएको कमजोर राजा पारियो, त्यसपछि बहुदलीय ऊ आयो, त्यसपछि अहिले गणतन्त्र आयो होइन। भन्दाखेरि विश्वव्यापी चलेको चाहिँ अभियानमा नेपाल अलग त हुन सक्दैन। तर त्यो भन्दैमा कुनै एउटा देशको कुनै एउटा चाहिँ शक्तिको धारणालाई अनुकरण गर्न पनि नेपालले कहिले पनि चाहेन। त्यो स्वाधीन या स्वाधीनताको चाहिँ अभिव्यक्ति चाहिँ नेपालले सधैँ बोकेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जब संवादमा बिचबिचमा चाहिँ अलिकति बढी चासो कसैले देखायो भने ए हैकम चलाउनु खोज्यो या हामीलाई चाहिँ अनुयायी बनाउनु खोज्यो भन्ने किसिमको भावना नेपालीको मनमा बिजेको छ। अब अहिले आएर चाहिँ नि यो अवस्थामा भ्रमण हुँदाखेरि नेपाल गणतन्त्र संविधानको मार्फत एउटा नयाँ अध्यायको सुरुवात गर्न लागेको बेलामा नेपालले खोजेको त सद्भाव हो। चित्त बुझेको छैन भने कूटनैतिक माध्यमबाट या अन्तर्क्रियाबाट चाहिँ यो गुनासो गर्ने ठाउँ त जहिले पनि हुन्छ। तर संसारमा कुनै पनि संविधान यस्तो छैन जुन चाहिँ एक फेर लेखेपछि ढुङ्गामा कोदिएको जस्तो होस्। परिवर्तन भारतको संविधानमा कति परिवर्तन भइसक्यो, अझ पनि हुँदैछ। भन्दाखेरि ती कुराहरूलाई सुझावको रूपमा या चाहिँ दबावको रूपमा अभिव्यक्ति नभएको भएदेखि मैत्रीपूर्ण चाहिँ धारणालाई राम्रोसँग सुन्ने एउटा चाहिँ अवसरको रूपमा लिन सकिन्थ्यो।
त्यसो नभएर चाहिँ नि यो भएन भने हुँदा हुँदा नाकाबन्दी भयो होइन, त्यही संविधानलाई लिएर नाकाबन्दी गरिने त कुनै सन्धि सम्झौतामा छैन, तर बलियोले जे गरे पनि हुँदो रहेछ।
तर बलियोको मुख ताक्ने प्रचलन चाहिँ गऱ्यौँ नि त हामीले, छिमेकको मुख ताक्ने प्रचलन त रह्यो।
हामी हाम्रो यो हाम्रो राजनैतिक परिपक्वता चाहिँ बन्दैछ, बनिसकेको छैन। हेर्नुहोस्, राष्ट्रियताको भावना जागरण भएको छ, तर हामी पूर्ण रूपमा चाहिँ राष्ट्र भइसकेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ बिचबिचमा अब अध्ययनकर्ताहरूले प्रश्नको रूपमा पनि उठाएका छन्। तर त्यो हुँदाहुँदै पनि हाम्रो अस्तित्वमा कहीँबाट आँच आउने कुरा यो खालि द्विपक्षीय कुरा होइन, बाँकी विश्वले पनि त्यसलाई निहालेर हेरेको छ। त्यो कुरालाई चाहिँ नि पूर्णता दिनको लागि नेपालले प्रयत्न गरेको त्यो सुगौली सन्धि भएदेखि हो, पछि मात्र होइन, 50को ट्रिटी मात्रै होइन। अब त्यो चाहिँ नेपालमा हरेक पुस्ताले, एउटा पुस्ताले मात्रै गरेको मेरो बाजेको पुस्ताले पनि गरेको थियो, अब म पछिको पुस्ताले पनि गर्ला भन्दाखेरि चाहिँ त्यो नेपालको साइकीमा भएको या चाहिँ विश्वव्यापी एउटा मान्य मूल्य मान्यतामा आधारित अब उसमा परिवेशमा प्रवेश गर्न नेपालले चाहेको छ। त्यो भूमिका बढ्दै गएको छ। संयुक्त राष्ट्रदेखि लिएर अन्त चाहिँ हामी सिक्युरिटी काउन्सिलमा दुईपटक चुनिएका पनि छौँ होइन। भन्दा यो कुरोलाई छिमेकीले पनि मेरो ब्याकयार्ड हो भन्ने कि धारणा नराखिकन यो समान स्तरको चाहिँ राष्ट्र हो
तर त्यति सबै कुरो भन्दा भन्दै पनि एउटा अभ्यास हामीले के गर्दै आछौँ डाक्टर साहब भने, जब नेपालमा पहिलो नयाँ प्रधानमन्त्री चुनिन्छ एकपटक भारत भ्रमणमा जानै पर्छ र सकभर अर्को मुलुक नगइकन जानुपर्छ। यो सबै नेताले गर्दै आछन्।
होइन। होइन, त्यो श्रृङ्खलामा एकपटक चाहिँ त्यहीँ अपवाद भएको थियो,
प्रचण्डले तोड्नुभयो,
प्रधानले तोड्नुभयो, उहाँ चिन जानुभयो। तर त्यो द्विपक्ष मेरो राजनीतिक चाहिँ भ्रमण होइन, द्विपक्षीय होइन, पहिले त भारतसँग गर्छु भनेर अलिकति एपोलोजिक ल्याङ्ग्वेज पनि उहाँले प्रयोग गर्नुभयो।
फेरि करेक्सन आफैलाई गर।
तर तपाईँले भनेको कुरो चाहिँ त्यो हो कि भिजिट भनेको चाहिँ के भने राष्ट्रिय स्वार्थसँग सम्बन्धित छ। कुन बेला कोसँग कुन एजेन्डाले प्रश्रय पाउँछ भन्ने कुरो, त्यसको महत्त्व र त्यसले नेपालको चाहिँ राष्ट्रिय स्वाभिमानलाई चाहिँ मद्दत गर्छ या गर्दैन भन्ने कुरा म इन्डोर्समेन्ट लिनको लागि होइन। त्यो कता कता नेपालीको साइकीमा भएको कुराले नेपाली जनताले त सचेत गराएकै छन्, नेतृत्वले चाहिँ को समूहले त्यसलाई अङ्गीकार गरेको चाहिँ बिरलै छ।
त्यसैले खोज्ने गर्ने एउटा काम तर भन्ने अर्को कुरा गर्छौँ नि हामी।
होइन, त्यो अब चारित्रिक कमी कमजोरी भन्नुहोस् या व्यक्तिगत कमी कमजोरी भन्नुहोस् या पार्टीको भन्नुहोस् या समाजको होस्, कता कता त्यो नेपालीहरूमा चाहिँ त्यो द्वैत चरित्र के एकातिर लघुता बोध पनि छ, अर्कोतिर समानताको चाहिँ खोजी पनि छ। अब त्यसको बिचमा चाहिँ नि व्यक्तिमा पनि भर पर्छ, पार्टीमा पनि भर पर्छ। र अहिले आएर जुन प्रकारको चाहिँ नि एउटा सङ्क्रमण कालमा चाहिँ यो पुरानो मानसिकतालाई त्याग्नु नसकेको एउटा बेला छ, त्यसैको निरन्तरता हो। अब यसबाट पार गर्नुको लागि चाहिँ त पहिलो कुरो नेपाल संविधानमा आधारित नेपाल संविधान पनि उत्कृष्ट र सबै नेपालीलाई चाहिँ समान रूपमा हेर्ने, बाँकी विश्वसँग समानताको भावना राखेर राष्ट्र राष्ट्रको बिचमा हुने एउटा कूटनैतिक जुन मर्यादा छ, सद्भावको मर्यादा छ, त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नलाई अझ बढी मेच्योरिटी चाहिन्छ कि।
त्यसो भए अब यो प्रधानमन्त्री देउवाको भ्रमणमा उहाँले के चाहिँ गुमाएर आउँदै हुनुहुन्छ?
गुमाएको त म केही देख्दिनँ है।
प्राप्ति चाहिँ
अब प्राप्ति चाहिँ के भयो भन्दाखेरि अब सद्भावको हिसाबबाट हेर्नुहुन्छ, शिष्टाचारको हिसाबबाट हेर्नुहुन्छ भने विगतमा प्रधानमन्त्रीको या राजाकै भ्रमण हुँदाखेरि पनि राज्यमन्त्रीले एयरपोर्टमा स्वागत गर्नेदेखि लिएर त्यसले निरन्तरता पाइरहेको बेलामा भारतले चाहिँ दुईवटा प्रधानमन्त्रीको, एक फेर गिरिजा प्रसादलाई मनमोहन सिंह आफै गएर गर्नुभयो, अब यो दोस्रो पटकमा परराष्ट्र मन्त्री आउनुभयो र अब वान टु वान भिजिट पनि अप्रत्याशित रूपले त्यो कार्यक्रममा नपरेको मोदीजीले चाहिँ छुट्टै एउटा चाहिँ समय तालिका निकालेर चाहिँ उ गर्नुभयो।
प्रधानमन्त्री आफैले गर्नुभयो।
अब त्यो यसलाई शिष्टाचारको हिसाबबाट पनि हेर्न सक्नुहुन्छ होइन, अर्को अब सामिप्यको हिसाबबाट पनि हेर्न सक्नुहुन्छ। तर भिजिटको सार भनेको चाहिँ समझदारी हो। नेपाल र भारतको बिचमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने संवादको निरन्तरता छ, समझदारी कहिलेकाहीँ मात्रै देखा पर्छ। अर्को कुरो समझदारी भएको कुरा पनि कार्यान्वयनमा चाहिँ शिथिलता देखिन्छ, कबुल गर्ने काम गर्ने बेलामा पछाडि बढ्ने।
त्यसमा भारत कारण छ कि नेपाल पनि आफ्नो कारण हो?
अब त्यसले गर्दा होइन, तर त्यो कुरामा चाहिँ नि यसपालि प्रधानमन्त्रीको भ्रमण हुनुभन्दा अगाडि उहाँले जे जति सल्लाह गर्नुभयो र जुन अभिव्यक्ति परराष्ट्र मन्त्रालयले निकाल्यो कि हामी नयाँ कुरामा प्रवेश गर्दैनौँ, नयाँ सन्धि गरेर गर्दैनौँ, भएका कुरालाई राम्रोसँग पालना गर्ने कुरामा जोड दिन्छौँ। अब त्यो सोचाइले चाहिँ निरन्तरता पाएको देखिन्छ।
भने उपलब्धिका हिसाबले भए हिजोका समझदारीहरूलाई निरन्तरता दिने, कार्यान्वयनमा लैजाने तर्फमा।
निरन्तरता त पाएकै छ, किनकि धेरै समझदारी भएको थियो, तर प्रभावकारी कार्यान्वयनमा जोड दिने। अब किनकि अब पञ्चेश्वरदेखि लिएर तपाईँको चाहिँ ठुल्ठुला बृहत योजनाहरूको बारेमा अभिव्यक्तिहरू आएका छन् विगतमा, तर अब त्यो कार्यान्वयनमा चाहिँ त्यसपछि बिर्सिएर बस्ने या ढिलाइ गर्ने कुराहरू भएका छन्। अब त्यसले गर्दाखेरि पीडित त नेपाली जनता भयो नि। अब त्यही प्रोजेक्टमा अर्को प्रकारबाट सुरु हुन सक्थ्यो होला, त्यहाँ सम्झौता गरिसकेपछि त्यसमा अब विकल्प खोज्नु पनि भएन भन्दा गर्दा एउटा जटिल परिस्थितिको जुन सिर्जना भएको थियो त्यसबाट हट्नेको लागि अहिले पनि प्रतिबद्धता मात्र हो, भोलि हुन्छ भन्ने कुरो ग्यारेन्टी छैन। तर विगतमा नभएको र अहिले गर्छु भनेको त्यो पनि अब राज्य सञ्चालको प्रमुख व्यक्तिहरूले गरेको कुराबाट अगाडि बढ्ला भन्ने आश गरौँ।
प्रधानमन्त्री त्यति बेला भारत भ्रमण जानुभयो जति बेला नेपाल डुबानमा थियो र त्यो डुबानको कारण चाहिँ आम नेपालीले बुझेको कुरा के हो भने सीमा क्षेत्रमा सडक र बाँधहरू बनाउने जुन काम भारतले गर्यो त्यो कारणबाट नेपालमा डुबान हुने गर्छ र त्यो विषय जति गम्भीर ढङ्गमा प्रधानमन्त्रीले उठाउनु पर्छ भन्ने यो थियो, त्यो चाहिँ उठाउनु भएन वा त्यो विषय बोल्न त बोलियो तर त्यसको त्यति त्यो ग्राभिटीमा कुरा भएन भन्ने आएको छ।
अब यो पर्सेप्सन चाहिँ नि अब विगतमा पनि बाढी नेपालमा यो वर्ष आएको मात्रै होइन, प्रत्येक वर्ष आउँछ। अब हाम्रो पनि तयारीको कमी कमजोरी, प्रशासनिक कमजोरीदेखि लिएर आर्थिक अभावले ग्रस्त भएको मुलुक भएको हुनाले त्यति चाहिँ अब राम्रोसँग अगाडि बढ्न सकेका छैनौँ। तर कोशी गण्डकदेखि लिएर अन्य जुन योजनाहरू भारतले सञ्चालन गरेको छ, जुन बेलामा नेपाललाई वाटर राइटदेखि लिएर तपाईँको अप्पर र लोवर राइपेरियनको बारेमा ज्यादै कम बोध थियो, 1950sमा भएको हो नि यो त 70 वर्ष भइसक्यो। अब त्यो बेलामा गरेका कुराहरूबाट नेपालको भूमिभित्रै भएका प्रावधानहरू सञ्चालन गरेर नेपालमा चाहिँ त्यस समस्याको न्यूनीकरण गर्नको लागि पनि हामीले भारतको प्रशासकीय यन्त्रलाई आफ्नै भूमिभित्र अनुरोध गर्नुपर्ने होइन। अब बडो विडम्बनाको अवस्था छ, तर विगतमा भयो, अब त्यसलाई चाहिँ अवरोध गर्न सकिन्न। संवादको आवश्यकता चाहिँ कहाँ कहाँ भन्दाखेरि चाहिँ नि यो जुन तटबन्ध हाम्रो चाहिँ बोर्डर एरियामा भएको छ, त्यहाँ भारतका विभिन्न राज्यहरूले बिना कन्सल्टेसन गरेर नेपाललाई जलामय बनाउने, भारतलाई चाहिँ सुरक्षा प्रदान गर्ने, त्यो कुरामा चाहिँ के भने टेक्निकली फिजिबल कुरामा दुइटैले सहमति भएर दुइटैलाई समस्या न्यूनीकरण गर्ने अवस्थाको सिर्जना हुनलाई चाहिँ अझ गम्भीर, अहिले भएको भन्दा गम्भीर अभ्यासको आवश्यकता छ। अब यसपालिको भ्रमणमा पहिलेको भन्दा अलिकति फरक के देखियो भने बिहारको नीतिश कुमार पनि प्रधानमन्त्रीको कार्यक्रममा चाहिँ पर्नुभयो र त्यहाँ संवाद भएको छ र त्यसले गर्दाखेरि चाहिँ नि अब हुने कुराहरूमा चाहिँ दुवैको अब आवश्यकतालाई ध्यान दिने र विगतमा भएका कुराहरूलाई चाहिँ नि प्राविधिक तहमा चाहिँ सरसल्लाह गरेर कसरी समस्यालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिने।
सहभागी हुन्।
त्यसैले विगतमा भएको भन्दा यसपालिको चाहिँ नि त्यहाँको प्रान्तको चिफ मिनिस्टरले पनि प्रधानमन्त्रीलाई भेटेको चाहिँ नि सन्दर्भ अलिकति पोजिटिभ हो।
पोजिटिभ हो। डाक्टर साहब, एउटा सधैँ उठ्ने कुरा चाहिँ के हो नेपाल भारत सम्बन्धमा भने 1950को सन्धि पुरानो भयो, पुनरावलोकन हुनुपर्छ। त्यो सन्दर्भमा त्यो पुनरावलोकनका लागि विज्ञहरूको समूह पनि बनेको छ, डाक्टर साहबकै आफै त्यसमा संलग्न हुनुहुन्छ। अब यो विषयको अन्त्य चाहिँ कहिले र कसरी हुन्छ?
अब अन्त्य कहिले हुन्छ भन्नु त गाह्रो छ, तर एउटा महत्त्वपूर्ण प्रक्रियाको सुरुवात भएको छ। मोहन शमशेरले त्यो चाहिँ सही गरेर त्यसमा मसी सुक्न नपाउँदैदेखि नेपालीहरूले यो असमान भयो। कति पटक त हाम्रो राजनीतिक नेतृत्वले पार्टीहरूले खारिज गर भनेर चाहिँ आफैले पनि चाहिँ आन्दोलन जारी गरेकोमा अब माओइस्टको चाहिँ 40 पोइन्टमा 19वटा पोइन्ट त भारतसँगै सम्बन्धित थियो कि। तर आफू सत्तामा आएपछि चाहिँ नि कता कता चाहिँ ती गुनासोहरू चाहिँ नि कार्यान्वयनमा जुन तीव्रता हुनुपर्ने हो त्यो चाहिँ भएको देखिएन। अहिले त हामी पनि यो सङ्क्रमणकाल पनि लामो भयो नि होइन, मोनार्कीको एन्ड र चाहिँ अहिलेको गणतन्त्रको संविधान भर्खर संविधान आयो। अब यो बिचमा चाहिँ कूटनैतिक अभ्यासमा र अन्य संवादमा म पनि बिचबिचमा असंलग्न होइन, मैले अध्ययन गर्ने एउटा मौका पाएँ। तर पहिले र अहिलेको बिचमा फरक के छ भन्नुहुन्छ भने यो विगतमा नेपालका तिनवटा प्रधानमन्त्री र भारतका दुईवटा प्रधानमन्त्री मनमोहन सिंह र अहिलेको मोदीजी, नेपालमा बाबुराम भट्टराई र त्यसपछि सुशील कोइराला अनि केपी ओली।
मोदी।
यो बेलामा चाहिँ एउटै एजेन्डामा फोकस गरेर यसलाई चाहिँ नि कूटनीतिक अभ्यासबाट समाधान भएन। प्रबुद्ध समूहले यसलाई चाहिँ अब्जेक्टिभली हेरेर नयाँ चाहिँ ऊ दिने र भारत र नेपालको दुईटै टोली बनाएर त्यसले 2 वर्षको अवधिमा अब यसको समाधानको बाटो खोजेर पहिचान पेस गर्ने कुरा भएको छ। त्यसैले पहिले संवादमा अड्थ्यो, अहिले संरचना बनेको छ र अहिलेसम्म भएको गतिविधि र संवाद 4वटा बैठक भयो, अर्को 4वटा हुन बाँकी छ। अहिलेसम्म विवादित विषयहरूमा कुन कुन कुरामा नेपालको गुनासो छ भन्ने कुरो हामीले प्रस्तुत गरेका छौँ। भारतीय पक्षले पनि आफ्नो अवधारणा प्रस्तुत गर्नुभएको छ। अब हामी एक वर्षमा चाहिँ नि अब यसलाई अद्यावधि गरेर अहिलेको समय सामयिक अनुकूल बनाउने र बाँकी विश्वमा भएका गतिविधि र नेपालले हासिल गरेका उपलब्धिहरूलाई पनि कहीँ न कहीँ गएर चाहिँ नि एकोमोडेट गर्ने यो उद्देश्य राखेर काम भइरहेको छ। त्यसैले पहिलेभन्दा फरक अध्यायको सुरुवात भएको छ। अब कहाँ पुगिन्छ भन्न सकिन्न, तर समय तालिका अर्को एक वर्ष बाँकी छ।
भनेको अर्को प्रधानमन्त्री नेपालमा अब फेरि संसदीय चुनाव हुन्छ र नयाँ प्रधानमन्त्री आउनु होला, त्यो प्रधानमन्त्री फेरि भारत भ्रमणमा जाँदा रिभ्यू हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, अब यो चाहिँ कुनै कुनै व्यक्तिको उतार चढावसँग सम्बन्धित छैन। यो त दुइटै राष्ट्रले चाहिँ नि त्यो तहमा अब प्रशासकीय राज्य सञ्चालनको माथिल्लो तहमा गएर नेपालको तिनटै पार्टी चारवटै भन्ने नि हुन्छ का चाहिँ पदाधिकारीहरू, भारतका दुईटा प्रधानमन्त्रीहरू, त्यो पनि कङ्ग्रेसको र उसको बीजेपीको भन्दाखेरि दुवै देशको चाहिँ सबभन्दा बलियो राजनीतिक एकाइको प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीहरूको एग्रिमेन्ट हो। त्यसले यसले चाहिँ नि विगतमा भएका चाहिँ संवादलाई हेरेर शङ्का गर्न चाहिँ अलिकति नमिल्ने ठाउँ छ, तर आशा गरौँ, भरोसा चाहिँ गर्नलाई चाहिँ नतिजा कुर्नुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।